नमस्ते सम्पूर्णमा। मैले योभन्दा पहिला आमाको भिडियो चाहिँ माथि गाउँमै गएको बेला बनाएको थिएँ र आजको बसाइमा भने म आमाकै घरमा पुगेको छु। म आमाको घरतर्फ जाँदैछु। आमा नमस्ते।
हजुर।
नमस्ते। नमस्ते गरेँ मैले।
नमस्ते, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ठिक छ जोस्।
सन्चै छु।
घरमा एक्लै हुनुहुन्छ? ल ठिक छ। खानासाना सब आफै पकाउनुहुन्छ?
सक्दिनँ, आगो फुक्न, पानी भर्न।
के छ हजुरको सहयोग गर्ने मान्छे कोही हुनुहुन्छ कि हुनुहुन्न कि के छ कसो?
कोही छैन।
एक्लै हुनुहुन्छ। योभन्दा पहिला माथि गाउँमा जानुभएको थियो। मैले गाउँबाट हजुरको केही भिडियो चाहिँ जोडेको थिएँ र आजको बसाइमा भने म हजुरकै घरमा आएको छु र घरको केही दृश्य, केही ब्याकग्राउन्ड पनि म देखाउन चाहन्छु। आमाको एक्लै हुनुहुन्छ, आमाको घर चाहिँ यही रहेको छ। पानी सानीको सुविधा केही छ?
केही छैन, पानीको सुविधा केही छैन। त्यो सोलर लगाएको छ, कहिले बल्छ कहिले बल्दैन। सोलरमा के भएको छ त्यहाँ हेर्नु न।
बिजुली पनि छैन?
त्यो अहिले बलेको छ, राति बुझ्छ। सोलर लगाइदिएको छ नि, त्यही हो।
आमा एक्लै हुनुहुन्छ। आमाको घरमा पानीको लागि अलिकति समस्या रहेछ र बिजुली पनि रहेनछ।
पानीको आराम छैन बा, कपडा धुन सक्दिनँ, पानी बोकेर जान सक्दिनँ।
म यहाँसम्म आउने एउटा मौका मिलेको थिइनँ। आजको बसाइमा भने म आमाकै घरमा आएर उहाँसँग उहाँका केही तिता मिठा, केही दुःख सुखका कुराकानीहरू गर्न गइरहेको छु। आमालाई मैले स्वागत गरिसकेको छु अघि नै र आमाको घरभित्र पनि म छिर्छु।
हजुर, हजुर, हजुर।
के छ, घरभित्र जान मिल्छ आमा? आमाको घर चाहिँ यही रहेको छ। आमाको सोलर रहेछ, बिजुली रहन्छ, सोलर पनि अलिअलि बलेको छ, यही नै रहेको छ। आमाको भान्सादेखि लिएर सबै म देखाउने छु आजको बसाइमा। यति बेला भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को सिउरीकाटेमा। एकल महिला हुनुहुन्छ आमा, बिल्कुलै एकल हुनुहुन्छ। उहाँको केही ब्याकग्राउन्डहरू मैले जोडेँ यति बेलाको बसाइमा। र आमालाई कसैले सहयोग गर्न चाहनुहुन्छ, कसैको दया माया पलाएर केही सहयोग गर्न चाहनुहुन्छ भने सिउरीकाटे नौबहिनी 6 को सिउरीकाटेमा उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ।
आज 11 दिन भयो पुरा मलाई निन्द्रा छैन दिनरात।
किन आमा?
निन्द्रै लाग्दैन।
निन्द्रा नलाग्ने अब बुढेसकालको रोग पनि हो। अब चाहिँ ठिक छ, जे छ जसो छ त्यसैलाई सुख सन्तुष्टि भएर बस्नुपर्छ। एक्लै हुनुहुन्छ, अब के गर्ने?
हात दुख्छ, भाँचिया छन्, डबल डबल फ्र्याक्चर छ, भएन भने मुटु खाएको खाइ खाएको खाइ।
उहाँ हुनुहुन्छ आमा। योभन्दा अघिल्लो बसाइमा पनि मैले चाहिँ उहाँको अनुमतिमा, उहाँको आग्रहमा चाहिँ मैले छोटो भिडियो जोडेको थिएँ र आजको बसाइमा भने म चाहिँ उहाँकै घरमा आएर केही दृश्यहरू, ब्याकग्राउन्डहरू, मैले भित्रको दृश्यहरू देखाइसकेँ। उहाँलाई समस्या छ, पानीदेखि लिएर बिजुली सबैको समस्या छ, समस्या छ भनेर उहाँले गुनासो गरिसक्नुभयो र हामीले त्यो गुनासो सुन्न त हामी सक्दैनौँ, हामी पनि सोही अनुसारको, तै पनि एउटा गाउँको छिमेकीको नाताले कोही कसैले सहयोग गर्ने कोही मन हुनुहुन्छ भने पक्कै पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। उहाँको लोकेसन चाहिँ कहाँ छ भन्दाखेरि नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को सिउरीकाटे बानेभन्दा केही माथिको बस्तीमा छ। यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने कुनै माध्यमबाट गर्न सक्नुहुनेछ भन्न चाहन्छु। आमा, केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर, हजुर, डाक्टरहरूले,
केही भन्न चाहनुहुन्छ दर्शकहरू जो भिडियो हेरेर बस्नु भएको छ उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ भने यसो छोटो छोटकरीमा भन्नुहोस्।
हजुर, हजुर। मेरो कोही छैन, छोरा थियो छोरा पनि मरिहाल्यो, छोरी थियो छोरी मरिहाल्यो, कोही छैन, कोही छैन।
दिइहाल्नुहुन्छ। उहाँको केही दुःख छ भन्ने कुरो अनुहारबाट पनि थाहा हुन्छ र मैले यति बेलाको बसाइमा आमासँगका केही संक्षेपमा गरिएका कुराकानीहरू सञ्जाल मार्फत तपाईँहरूमाझ पुर्याउने जमर्को गर्नेछु।
हजुर, हजुर,
आमा, यो भिडियो मैले फेसबुकमा हाल्न मिल्छ मिल्दैन?
हजुर, मिल्छ, मिल्छ।
मिल्छ। कतै तपाईँको छोरा नातिहरूले गाली त गर्दैनन्?
गर्दैनन्, गर्दैनन्।
पक्कै पनि गाली नगर्नु होला, किनकि उहाँलाई एक्लै छोडेर कोही आफन्ती छोराहरू हुनुहुन्छ भने गाली कसैले पनि नगर्नु होला।
हजुर।
आमाको पानी खाने भाँडा, उहाँसँग पानी खाने भाँडा पनि छैन र यही बोतलबाट लिएर खानु हुँदो रहेछ। अलि धारो अलिक टाढा छ। अहिले भने म आमालाई केही सहयोग गर्नलाई पानी ल्याइदिन्छु। म यति बेला आमाको पानी खाने धारोसम्म जाँदैछु। धारो अलिकति आमाको लागि अलिकति टाढै छ। म देखाउने छु उहाँको दृश्य पनि। म करिब करिब आमाले पानी खाने धारोको नजिक नजिक पुग्दैछु। मैले उहाँको दृश्य पनि जोड्नेछु पक्कै पनि। उहाँले पानी खाने धारो चाहिँ यही रहेको छ। यो धारो चाहिँ यहाँनिरबाट उहाँले लैजानुहुन्छ र आजको बसाइमा आमासँग गरेका केही तिता मिठा कुराकानीहरू प्रस्तुत गरेँ। यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि उहाँको लोकेसन रहेको छ नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को सिउरीकाटे। एकल महिला हुनुहुन्छ, एकल हुनुहुन्छ, पक्कै पनि कसैको सहारा छैन उहाँको, एक्लै हुनुहुन्छ। पकाउने खानेदेखि लिएर सबै एकल हुनुहुन्छ। भत्ताको भरमा चाहिँ चल्नु भएको छ। उहाँको आय स्तर केही पनि छैन र भत्ताको भरमा चाहिँ उहाँ चल्नु भएको छ। र कसैले सहयोग गर्नुभयो भने पनि उहाँलाई केही राहत मिल्ने थियो। र आजको बसाइमा उहाँसँग गरेका केही तिता मिठा कुराकानीहरू प्रस्तुत गरेँ र यस्तै यस्तै सिनहरू जोड्दा जोड्दै आजलाई छुट्याएको निर्धारित समय पनि यहीँ समाप्त भएको छ। र आगामी बसाइमा फेरि पनि तपाईँहरूमाझ यस्तै यस्तै नयाँ नयाँ ठाउँका नयाँ नयाँ केही दुःख सुखका सिनहरू लिएर उपस्थित हुनेछु। र तबसम्मको लागि म पनि बिदा चाहन्छु। हस्त नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।